पोक्निस् त, पोक्निस् त, पोक्निस् त।
यो के को लागि हो?
हजुर,
यो के को लागि होला? हुलिया त डेन्जर छ त।
अब सोधिहाल्नुभयो, धन्यवाद प्रश्नको लागि।
ओहो।
यो चाहिँ हाम्रो काठको धुलो हो रुखको, अनि यो चाहिँ यताभित्र बङ्गुरको बच्चा भोलि लिँदैछौँ।
हजुर।
अनि यो चाहिँ बङ्गुरको बच्चालाई बिछ्याउनको लागि हो, काठको धुलो लगाउँदैछु।
ए ल ठिक छ।
अनि हुलिया चाहिँ यस्तै छ है, ल है।
लु हुलिया चाहिँ ठिक छ अब गोर्खालीहरू होइन।
अब विदेशमा छ अथवा विशेष गरी अब हामी चाहिँ अहिले कोरियामा भएकोले कोरियाकै सेरोफेरोको कुरा गर्दा चाहिँ कोरियामा छन्, मजाले पैसा कमाउँछ होला, धेरै कमाउँछ होला, सजिलै कमाउँछन् होला, मजासँगले त्यो फेसबुकमा पोस्ट भएकै हुलियामा कमाउँछन् होला, त्यस्तै खालको लोकेसनमा कमाउँछन् होला भन्ने सोचेको होला।
हजुर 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 हजुर
यहाँहरूले कतिले सोच्नु भएको छैन होला, तर कतिले सोचे हुनसक्छ। यी हुलिया यस्तै छ, हेर्नुहोस् है, चिन्नलाई गाह्रो छ। म विनोद राई हो होइन, हुलियाले नचिने पनि मेरो नामको साथमा चिन्नु होला है।
हजुर
यस्तो कठिन सङ्घर्ष हुन्छ होइन, यस्तो धुलै धुलो भएर काम गर्नुपर्छ।
एकदमै।
चिसो उस्तै छ फेरि है, अहिलेको चिसो कति डिग्री होला सोल्टी?
हजुर जाडो अहिले त्यस्तै 4-5 डिग्री त होला।
5 डिग्री छ। अनि चिसो त्यस्तो छ है, टिम सर यहाँ जकेट लाएर बाहिर यो लाएर काम गरिरहेछ होइन, कठिन छ सङ्घर्ष।
अब माइनस जान आँट्यो।
अनि एकचोटि पारीतिर देखाउनु त सोल्टी खेतहरू, हामी बसेको ठाउँ
लु यस्तै छ
यो शैलीमा यो लोकेसनमा काम गरेर चाहिँ होइन यस्तो छ। अब यसरी यस्तो ठाउँमा यो तरिकाको कठिन सङ्घर्ष गरेर चाहिँ हामीले कोरियन ओन कमाउँछौँ अनि नेपाल पठाउँछौँ। दुःख धेरै छ भन्दाखेरि विश्वास नगर्ने साथीहरू पनि मैले चाहिँ धेरै पाएको छु। हेर्नु होला यस्तै छ। अब गाह्रो छ होइन सोल्टी।
एकदमै सोल्टी।
अब फेरि भोलि पाठा आउँदैछ, उहाँ थोपा हाल्नु छ।
अब के भन्नु।
यसलाई चाहिँ थोपा भनिन्छ कोरियन भाषामा, नेपालीमा त काठको धुलो हो। यो विशेष प्रजातिको काठको धुलो हो। फेरि जुन पाए त्यही काठको धुलो हाल्यो भने त्यो बङ्गुरको एलर्जी हुन्छ, समस्या हुन्छ। यो पनि महँगो छ फेरि, यो 10 टन जतिको नेपाली 1,40,000 रुपियाँ पर्छ यो चाहिँ।
आम्मा,
24, यो यति अहिले जति छ यति नै 24 पटक ओसार्दाखेरि नेपाली 1,40,000को हुन्छ भनेपछि भागालाम त योलाई कति पर्छ, त्यति पर्छ। यो महँगो पनि छ।
यो त लास्टै महँगो पर्ने रहेछ।
हजुर, यो हरेक 2 हप्तामा एकचोटि चेन्ज गर्नुपर्ने हुन्छ पुरै, फेरि त्यस्तो छ। अब भन्दै अब म चाहिँ काममा लाग्नु पर्यो।
लु हुन्छ है त।
हजुर हुन्छ। अनि भिडियो गर्ने सोल्टीको नाम के हो?
हजुर एकदम। मेरो चाहिँ निशान राई हो,
ए ए ए अनि नेपाल कताबाट हुनुहुन्छ?
नेपाल खोटाङ। हजुर
ए खोटाङ कहाँ हो?
खोटाङको साकेला गाउँपालिका 1 भन्छ।
ए ल हुन्छ, साकेला गाउँपालिका 1 खोटाङकै मित्र हुनुहुँदो रहेछ मेरो प्रिय सोल्टी। भिडियो गर्दै हुनुहुन्छ, भिडियो गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। अहिले म लाग्छु है सोल्टी कामतिर।
लु त सोल्टी, अब लगभग लगभग गाह्रो छ, जाडो नि छ गाह्रो नि छ।
ल हजुर, गाह्रो छ नि होइन? सजिलो छैन नि,
अब
जाडो छ, गाह्रो छ, धुलो छ, फोहोर छ, जे छ जे छ यहाँ त नसोचेको कुरा कठिन कुरा धेरै छ, भयङ्कर छ।
पाल्ली पाल्ली भन्ने हुन्छ।
ल म लागेँ है सोल्टी।
लु त सोल्टी।
ल हस्।
ओहो सर, काम सक्नुभयो?
हजुर हजुर, बिहानको लागि करिब सकियो।
हजुर।
यस्तो छ है हुलियाइ। ल अब अलिअलि चिनिन्छ होला यही मान्छे रहेछ भनेर है।
आम्मामा। हजुर, अहिले त अनि कहाँ हिरो देखिनु भएको छ नि।
अब हिरो नै त भन्नुपर्छ होला।
यो निकालेपछि त होइन।
अब यो चाहिँ अब धुलो नछिरोस् अनि चिसो हावा जिउमा नपरोस् भन्नको सुरक्षाको लागि लगाइएको हो होइन।
ओहो हजुर हजुर।
यसलाई म खोल्छु। अब मेरो यो काठको धुलो हाल्ने काम सकिएको हुनाले आम्मामा हेर्नुहोस् त कपडा चिसो यस्तो छ फेरि। यो अलि नजिकमा ल्याइदिनुहोस् त। जकेटमाथि थाजी दुईवटा छ, यो भित्र अर्कै छ, यो यत्रो भएको छ, त्यही भएर मोजा देखाउनुहोस् त। यहाँ दुईवटा लगाएको छ चिसोबाटै। ए नत्र यो खुट्टा कठ्याङ्ग्रेर यो फेरि यो बाहिरको काम पऱ्यो नि त मेरो, त्यही भएर यी दुईवटा मोजा लाएर
ओहो हजुर। त्यही त। प्लस त्यो हाम्रो एकजना कोका कोला खाने दाइ हुनुहुन्थ्यो नि नेपालमा,
ऊ के भन्छ त्यो मसान घाटमा बस्ने
राजन, राजन
ऊ त अब त्यो के कारणले हो थाहा भएन, म चाहिँ चिसो कारणले हो।
शैलीमा हो हजुर।
मेरो र उसको स्वास्थ्य अवस्था मानसिक अवस्था उस्तै चाहिँ नसोच्नु होला।
होइन त्यो होइन, यो प्यान्टको अवस्था चाहिँ।
त्यस्तो छ। त्यही पनि चिसो हुन्छ क्या चिसोमा चाहिँ। अहिले बिहान त 1 डिग्री थियो, अनि त्यसमाथि हावा चल्ने बेला त अहिले चाहिँ पारिलो घाम लागेको छ, आनन्द भएको छ।
हजुर
अहिले पनि त 4-5 डिग्री मात्रै छ चिसो होइन।
हजुर, एकदमै चिसो छ।
ल अब यस्तो छ हुलिया चाहिँ। ए हेर्नु न, आम्मामामा धुलोले मारेको छ नि हौ, मास्क लगाएन भने चिसो त लास्टै छ। अब यहाँहरूले देख्दै गर्दा चाहिँ अब करिब सहरहरूको किनारामा बसेर यसो अलिकति पैसा दिनु न, एक छाक खाना खाने पैसा दिनु न, केही दिनु न भन्ने खालकै हामी चाहिँ त्यो खालको चाहिँ युनिफर्ममा जस्तै देखिन्छ, तर त्यस्तो होइन।
हजुर
म चाहिँ अब काम गर्ने ठाउँ हो यो।
हजुर, देख्दा चाहिँ त्यस्तो देख्ने हो।
हजुर, अब अहिलेसम्म के काम गर्यो त भनेर यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। अहिलेसम्ममा चाहिँ हामी भोलिको मितिमा आजभन्दा ठ्याक्कै अब 24 घन्टा पछाडि चाहिँ हामी बङ्गुरको बच्चाहरू लिँदैछौँ। त्यसको लागि राख्ने ठाउँ तयार गरेको हो यो चाहिँ। एकदमै सफा गरेर अघि त्यो काठको धुलोहरू हालेको यही नै हो। सरर यहाँबाट गयो भने हाम्रो चाहिँ यस्तो एउटा रुम हो यो होइन। यो खालको रुम चाहिँ जम्मा 15वटा छ यहाँ होइन, र बिचमा मान्छे हिँड्ने बाटो छ, त्यसपछि फेरि उता नि 15वटा छ।
15वटा। अनि यतापट्टि पनि रुम जस्तै देखिन्छ, यता पनि खोर जस्तै देखिँदैछ त।
हजुर तल यस्तो छ। हजुर हो, यहाँनिर नि सेम हो, देखाइदिनुहोस् त। यहाँ पनि सफा गरेर राखेको छौँ। यहाँ र यहाँको डिजाइन अनि यहाँको यो सङ्ख्या, यो रुमको सङ्ख्या सेम हो, सेमै हो। अब यसमा हाम्रो भोलि 670वटा बङ्गुरको बच्चा आउँदैछ, जुन बच्चा चाहिँ हाम्रो 20 देखि 35 केजीको हाराहारीमा हुनेछ।
डिट्टो रहेछ।
अनि यहाँनिर हामीले करिब करिब 4 महिनादेखि 6 महिना जति राख्दाखेरि चाहिँ सबैलाई फेरि 100 केजीदेखि 130 केजीको बनाएर बेच्ने काम हुन्छ होइन। अनि बेचिसकेपछि फेरि यहाँ त यस्तो सफा त हुँदैन, पुरै यहाँ चाहिँ फेरि एकदमै फोहोर हुन्छ।
हजुर हजुर
त्यो फोहोरलाई चाहिँ सुरुमा त्यो लोडर भन्छौँ, त्यसले सोरेर अनि फेरि पानीको फोहोरा सुसे भनिन्छ यहाँको भाषामा चाहिँ, कोरियन भाषामा सुसे हानेर सफा चैट गरेर अनि यस्तो बनाएर कीटनाशक औषधि हो यो।
हजुर सही।
फेरि सेतो के हो त भन्ने होला, यो चाहिँ चुना, चुना होइन। अनि त्यसमाथि नै यहाँ कीटनाशक औषधि हालेर सफा चैट बनाएर चाहिँ यहाँको कीटनाशकलाई, कीटाणुहरूलाई चाहिँ, जीवाणुहरूलाई चाहिँ मारेर चाहिँ फेरि एकचोटि सबै सफा गरेर यसरी काठको धुलो हालेर यो एउटा रुममा 20 देखि 25वटाको दरले राखेर चाहिँ फेरि हुर्काउने काम हुन्छ होइन।
हजुर। भनेपछि एउटा रुममा 20 देखि 25वटा।
हजुर, सानो सानो हुँदा 25वटा जस्तो 100, अब सुरुमा 20 देखि 50-60 केजी हुँदासम्म यहाँ 25वटा नि अट्यो। पछि फेरि त्यो 80-90 केजी 100 केजीको भएपछि त गाह्रै पर्छ।
हजुर। हेर्दा त सानो देखिन्छ नि रुम त।
त्यहाँ छ दाना पानी खाने ठाउँ, दाना पनि त्यो पाइपबाट आउँछ, पानी नि त्यही पाइपबाट आउँछ। उनीहरूले इच्छाएको समयमा इच्छाइएको जति खान मन परेको जति खान मन परेको समयमा सबै दाना पानी उपलब्ध हुन्छ मजाले। त्यस्तै छ।
चट्टसँगले नेपालमा हो भने यो यति काम यहाँ कतिजनाले गर्दै हुनुहुन्छ अहिले?
हामी तिनजनाले करिब 4000 बङ्गुर पाल्छौँ। यो एउटा हो, यो र यो थोरै एउटा हो यहाँ, यसमा 30वटा, यसमा 30वटा कोठाहरू छ।
भनेपछि
जम्मा 60वटा कोठामा यहाँ करिब करिब 1350 1400सम्म बङ्गुर हाल्छौँ। यस्तै त हाम्रो फेरि 3टा छ तल।
भनेपछि नेपालमा हो भने त कतिजना जति मान्छे लाग्ला त यो काम गर्न?
यस्तै प्रविधिको अथवा यस्तै विधिको प्रयोग गर्ने हो भने त यति नै हो होइन।
अब प्रविधि यो भएन भएन। हजुर, भयो भने चाहिँ, भयो भने त सेम भयो, भएन भने त
हजुर सेमै हो, तर नेपालको अहिलेको शैलीले गर्दा चाहिँ यहाँ त यही लाग्छ होला 15 जना जति त यही तलामा होइन, यो दोस्रो तला हो फेरि।
हजुर हजुर। ओहो,
भनेपछि इन्टु 3 गर्दाखेरि 45 जना जति चाहिन्छ। 45 जनाले गर्ने काम हामी यहाँ 3 जनाले गर्दैछौँ।
तिनजनाले
अनि 45 जनाले गरेर उत्पादन गर्ने उत्पादन 3 जनाले नै गरेपछि 3 जनालाई 45 जनाको तलब दिँदा त धेरै हुन्छ नि त।
भनेपछि कुरो त तलब धेरै आउनुको कुरो रहस्य चाहिँ यो रहेछ होइन त कोरियामा?
यही हो, काम धेरै हुन्छ अनि प्रविधिको प्रयोग गरेर होइन, मेसिनहरूको प्रयोग गरेर उत्पादन धेरै गरिन्छ। अनि उत्पादन धेरै गरेपछि अलिकति तलब पनि धेरै नै आउँछ कि भन्ने चाहिँ हो होइन।
हो, एकदमै हो यो चाहिँ।
त्यो हिसाबले सोच्दा चाहिँ त्यस्तो छ प्रविधि।
अब
फेरि अब माथि यहाँको ग्यास फाल्ने माथि हो होइन, पछि ग्यास हुन्छ नि त बङ्गुर भएपछि। अनि यो चाहिँ के हो त, यो झुन्डा चाहिँ यस्तो प्लास्टिकको यो भन्ने हुनसक्छ। यो चाहिँ बाहिरको चिसो हावा अथवा स्वच्छ हावा यहाँ बस्ने बङ्गुरलाई एउटा यहाँको वातावरण बनाउनको लागि चाहिँ हावा दिने ठाउँ हो। त्यस्तो छ। उता पनि सेमै हो, अब के गयो र होइन।
ल ठिक छ। हजुर, अब जाडो छ।
अब बिहानको काम पनि भ्याइयो छोटो मिठो तरिकाले। अनि यता हाम्रो छिमेकीहरू हुनुहुन्छ, यो अर्कै कम्पनी हो, यहाँ पनि सेम यस्तै स्ट्रक्चर हो, सबै नेपाली साथीहरू नै हुनुहुन्छ उता पनि। आज उहाँ चाहिँ यो थोपा हालेको करिब काठको धुलो हालेको करिब 15 दिनदेखि 20 दिन भएर चेन्ज गर्दै गरे जस्तो छ होइन।
ए त्यस्तै देखिन्छ
चेन्ज गर्दै हुनुहुन्छ होला। त्यस्तै छ।
अलि
यो ढोका हालेको पनि देखाउनु त सोल्टी। अब हामी यसरी यो ढोका हाल्छौँ।
कम त दुख्दैन।
दुख्दैन।
यो पन्जा चाहिँ एकदमै युज गर्नुपर्ने हुन्छ।
हजुर हजुर, पन्जा भएन भने त लगभग जागिर पनि जान्छ नि फेरि, अनिवार्य हो।
हजुर
किनभने यो चाहिँ सेफ्टी ग्लोभ्स हो। अनि कोरियामा चाहिँ यो मोजा अनिवार्य, मोजा पन्जा होइन।
हजुर।
अब फेरि यो कोरियन भाषामा यङमाल भन्छ मोजालाई, यी यता यो टोपीलाई चाहिँ फेरि मोजा भन्छ। अब मोजा लगा भन्दाखेरि हतार हतार यो घुसार्नु भएन, टोपी लाउनु पर्यो होइन, छाङ्गाप भन्छ कोट भएको।
ठिक।
अब युनिफर्म चाहिँ कम्पनीमा उपलब्ध पनि हुन्छ, धेरैको चाहिँ, कतिको हुँदैन। कम्पनीमा उपलब्ध जे छ कम्फर्टेबल र हुन्छ नि अलिकति वेदर फ्रेन्डली, चिसो तातो के छ झ्याप्प लाउनु पर्यो।
हजुर। हामी चाहिँ त्यसरी गर्छौँ।
कसरी हुन्छ ज्यान बचाउनु पर्यो पहिला, अनि मजाले काम गर्नु पर्यो, दुःख गर्नु पर्यो, अनि आउँछ पैसा, अनि गर्ने रेमिट्यान्स होइन।
हजुर, एकदमै
यस्तै छ है, ल यस्तै छ भन्दै अब हामी चाहिँ यो भिडियो अन्त्य गर्दैछौँ।
हजुर। अनि अब हामी
यो भिडियो यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। अनि हाम्रो भिडियो बनाउने अथवा क्यामेराम्यान चाहिँ हाम्रो मेरो प्रिय सोल्टी हुनुहुन्छ, किसान दाई। अब हामी झरौँ है त सोल्टी, अब हाम्रो खाना खाने समय हुँदैछ, भिडियो यहीँ अन्त्य हुन्छ है त।
हुन्छ सर,
ल बाई।
हुन्छ हस्।